Love your God with your all heart and love your neighbor as you love yourself भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। के तपाईँले अर्कालाई प्रेम गर्नुहुन्छ? केही छुसक्यो भने बम बम झारिदिन्छु, दाँत के भयो भने दाँत झारिदिन्छु है, धेरै बोल्दैन अब भनेर भनिहाल्छ। केही छुसक्यो भने अब ग्याङ फाइट भइहाल्छ। के यसले हामीलाई शान्तिमा पुर्याउँछ? पुर्याउँदैन। इन्डिया स्वतन्त्र भएको मुख्य कारण तपाईँलाई म भनिदिउँ। इन्डियामा पनि अङ्ग्रेजहरूले पुरै जकडेर राखेका थिए। अनि त्यसपछि महात्मा गान्धीले एउटा सूत्र फेला पारे। त्यो सूत्र चाहिँ के फेला पारे त भन्दा, कसैले तिमीलाई एउटा गालामा हान्छ भने अर्को गाला पनि थापिदेऊ भनेर महात्मा गान्धीले त्यो सूत्र फेला पारे। कहाँ सूत्र रहेछ त्यो? त्यो चाहिँ रहेछ कहीँ पनि थिएन, तर सूत्र थियो यो पवित्र बाइबलमा। हालेलुया! यो पवित्र बाइबलमा त्यो सूत्र फेला पारे। अनि त्यो फेला पारेको सूत्र उनले प्रयोग गरे। त्यो चाहिँ के थियो? यदि तिमीलाई कसैले एउटा गालामा थप्पड हान्छ भने अर्को गाला पनि उसको लागि थापिदेऊ। यसको मतलब यो होइन कि ढुङ्गा बसाऊ, यसको मतलब यो होइन कि घरमा ढुङ्गाले हान, यसको मतलब यो होइन कि हडताल गर, यसको मतलब यो होइन कि एकले अर्कालाई क्षतिपूर्ण पुर्याऊ। यसको मतलब यो हो कि सहौ अनि नम्र बनाऊ, अनि एउटा जेन्टल बनाऊ, अनि उसले हान्नु त के तिमी चाहिँ नहान, फरक बन। एउटा कुरो तपाईँलाई भनिदिउँ, तपाईँले सुनेको कुरो म भनिदिन्छु है, ध्यान दिएर सुन्नुहोस् है। अब तपाईँको कुरा आयो, अब तपाईँको कुरा आयो। उहिले उहिले मेरो आमाले भन्ने गर्नुहुन्थ्यो, मेरो आमाले थाहा छ 85 वर्षको हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। अस्ति नै फोन गर्दाखेरि आमा भनेर फोन गरेको, बाबु कहिले आउँछस् त भन्नुहुन्थ्यो। म के आउँछु नि आमा, म अब स्काइपमा कुरा गरिरहेको छु। अनि उहिले उहिले तपाईँले मलाई सिकाउनु भएको कुरो तपाईँलाई याद छ आमा भनेर। मलाई केही याद छैन बाबु, के सिकाएको थिएँ भन् त भनेर भन्नुहुन्थ्यो आमाले। अनि मैले भने मालाई, तपाईँले मलाई भन्नुभएको थियो, जसले तिमीलाई ढुङ्गाले हान्छ उसलाई फुलको थुङ्गाले हान, जसले तिमीलाई ढुङ्गाले हान्छ उसलाई फुलको थुङ्गाले हान। यसको मतलब के सिकाउनु भयो मेरो आमाले? मेरो आमा थाहा छ तपाईँलाई, एक अक्षर कसम्म चिन्नुहुन्छ कि तै त्यो पनि थाहा छैन मलाई, कसम्म चिन्नुहुन्छ कि थाहा छैन मलाई। अब यहाँ हुनुहुन्न, अब मैले उहाँको कुरो भन्दैछु तपाईँहरूलाई। उहाँले भन्नुभयो, कत्रो कुरो गर्नुभयो थाहा छ, जसले तिमीलाई ढुङ्गाले हान्छ, तिमीलाई कसले अस्ति नै ढुङ्गाले हान्न खोजेको थियो, कसले धम्क्याएको थियो मलाई थाहा छैन, तर मैले थाहा पाइसकेँ। त्यो बाबुलाई अस्ति एकजनाले धम्क्याएको थियो, खतरनाकसँग धम्क्याएको छ। तर म यो कुरो भन्दछु, जसले तिमीलाई धम्क्याउँछ उसको भलो गर। जसले तिमीलाई धोका दिन्छ उसलाई उसको जन्मदिनमा थाहा छ, जन्मदिनमा के गर्, धोका दिने मान्छेलाई के गर्नुपर्छ थाहा छ? जन्मदिनमा के पठायो भनेदेखि थाहा हुँदैन, त्यसले के हालो हालो भनेर होला। जसले तिमीलाई धोका दिन्छ, जसले तिमीलाई धोका दिएको छ, दुःख दिएको छ, उसको जन्मदिन पारेर उसलाई उपहार पठाइदियो, ह्याप्पी बर्थडे टु you भनेर उपहार पठाइदियो। के भन्छ होला त्यो मान्छेले? के गर्छ होला त्यो मान्छेले? कुनामा बसेर रुन्छ त्यो मान्छे। यो मान्छेलाई मैले यति धोका दिएको छु, यति धोका दिएको छु, यति धोका दिएको छु, यति टेन्सन दिएको छु, त्यसको बदलामा आज मलाई उसले ह्याप्पी बर्थडे टु you भनेर एउटा फुल पठायो अथवा एउटा के पठायो। तपाईँको हप्तामा 10 रिङ्गेट जाला, 10 रिङ्गेटमा तपाईँले एउटा सम्बन्ध किन्नुहुन्छ, 10 रिङ्गेटमा तपाईँले एउटा आनन्द किन्न सक्नुहुन्छ। अनि यो भन्दछ भने क्रिस्चियन हुनु भनेको धर्म परिवर्तन गर्नु भन्छन् सबैजनाले, तर म मान्दिनँ, मान्दिनँ। के चाहिँ भन्छ त? Christianity is not a religion. Christianity is not a religion. फेरि पनि भन्छु, क्रिस्चियनिटी भनेको धर्म होइन। के हो त? Christianity is a relationship. Relationship, सम्बन्ध चाहिँ यही नै प्रश्न हो क्रिस्चियनिटी भनेको। तपाईँको सम्बन्ध, तपाईँको परमेश्वर को हो? त्यो परमेश्वर भनेको प्रभु येशूले भन्नुभएको छ, म नै सत्य हुँ, म नै बाटो हुँ, म नै जीवन हुँ, मद्वारा बाहेक कोही पनि स्वर्गमा जान सक्दैन भनेर प्रभु येशूले भन्नुभएको छ। कुनै कुनै धर्मशास्त्रमा यो भनेको छ र? कसैले भनेको छ र? काहीँ पनि भनेको छैन। तर प्रभु येशूले यसरी भन्नुभएको छ। त्यसकारण प्रभु येशूले के गर्नुहुन्छ त भन्दाखेरि आशाका परमेश्वर उहाँ हुनुहुन्छ अनि उहाँले आशा दिनुहुँदछ। रोमी 15:13 हामीले हेऱ्यौँ भने यसो भनिएको छ, आशाका परमेश्वरले तिमीलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। यस हेतुले कि आत्माको शक्तिले, यस हेतुले कि आत्माको शक्तिले तिमीमा विश्वास भइरहोस्। हालेलुया। आशा भनेको ठुलो कुरा हो। यहीँ पनि लेखिएको छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वास र सम्पूर्ण आनन्द। कति आनन्द रे? थोरै आनन्द, एकछिनको लागि आनन्द, कति आनन्द हो त्यो? अलिकति आनन्द हो कि थोरै आनन्द हो कि अघि भनेको जस्तो एकछिनको लागि आनन्द हो कि? के भन्दछ बाइबलले? विश्वास र सम्पूर्ण आनन्द। All joy and peace, all, all, all. सबै आनन्द। आज तपाईँले हेर्नुहोस्, क्रिस्चियनहरू धेरै प्रकारका छन्। विशेष गरेर दुई प्रकारको क्रिस्चियनको म कुरा गर्छु तपाईँहरूको बिचमा। हुन तपाईँहरू कति क्रिस्चियन हुनुहुन्न। एक प्रकारको क्रिस्चियन हुन्छ नामना मात्रको, नामधारी, म क्रिस्चियन हुँ भन्छ। अर्को भन्छ म साँच्चैको क्रिस्चियन हुँ, म परमेश्वरलाई प्रेम गर्छु, परमेश्वरले भनेको मान्छु। दुई प्रकारका क्रिस्चियन तपाईँहरूले पनि देख्नुभएको छ। जो सही प्रकारको क्रिस्चियन छ, कुनै संसारको सबैभन्दा बढी आनन्दित, खुसी र आशा गर्ने व्यक्ति हो। सबैभन्दा खुसी व्यक्ति तपाईँ, सबैभन्दा आनन्दित व्यक्ति तपाईँले देख्नुहुनेछ क्रिस्चियनहरू। किन? किनभने यहाँ भनिएको छ यही कुरा हो कि आशाका परमेश्वरले तिमीलाई विश्वासद्वारा, तिमीले गरेको विश्वासद्वारा त्यो सम्पूर्ण आनन्द, त्यो सम्पूर्ण आशा आउँछ चाहिँ कहाँबाट? What is the source of this joy and peace? Source के हो? कहाँबाट आउँछ त्यो कुरा भन्ने कुरा तपाईँलाई यहाँ दिएको छ कि तपाईँ तिमीहरूले विश्वासद्वारा, यदि तपाईँ विश्वास गर्नुहुन्छ प्रभु येशूमा भने त्यो उहाँको शान्ति, उहाँको आशा तपाईँमा खनिनेछ। हालेलुया। आशा र शान्ति कहाँ छ? आज तपाईँलाई कसैले गिफ्ट दिँदछ, कसैले तपाईँलाई पुरस्कार दिँदछ, कति आनन्द हुँदछ। तपाईँलाई मैले कुनै पुरस्कार दिएँ, सानै होस् ठुलै होस्, पुरस्कार दिएँ भने तपाईँ कति गर्वले फुल्नुहुँदछ, कति आनन्द हुँदछ। पुरस्कार पाएँ मैले त, गिफ्ट पाएँ मैले त, क्रिसमस गिफ्ट पाएँ मैले त। आखिरी तपाईँ सानो एउटा गिफ्ट पाउँदैमा त्यति खुसी हुनुहुन्छ भने परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँले हामीलाई प्रभु येशू गिफ्टको रूपमा दिनुभएको छ। त्यसैले भन्छ आजको सबैभन्दा ठुलो क्रिसमस गिफ्ट। हालेलुया। सबैभन्दा ठुलो क्रिसमस गिफ्ट भनेको को हो? तपाईँलाई कसैले क्रिसमस गिफ्टमा, तपाईँको कम्पनीले दिएको होला केही कुरा क्रिसमस गिफ्टमा, कसैलाई मोबाइल दियो होला, कसैलाई डिभिडी दियो होला, कसैलाई के दियो होला, कसैलाई यहाँ तललाई 4-5 किलो, 5-6 प्याकेट चामल दियो होला, उहाँहरू सङ्ग्रह परेछ नि है, त्यो ठ्याक्क सम्झेँ मैले। अनि त्यसको के के पर्यो होला, कति खुसी हुनुहुन्छ तपाईँहरू। तर हेर्नुहोस्, त्यो त 100 रिङ्गे, 200 रिङ्गे, 500 रिङ्गे भन्दा घटेकै थियो होला। तर परमेश्वरले यस्तो गिफ्ट, यस्तो क्रिसमस गिफ्ट हामीहरू सबैलाई दिनुभएको छ। त्यो न त तपाईँले नै दिन सक्नुहुन्छ, न त मैले नै, न त यो संसारको धनी मानिसले नै दिन सक्छ, न त तपाईँले यो हामीले पाइसकेका छौँ। अनि यस्तो क्रिसमसको गिफ्ट हामीले कसैले तपाईँलाई दियो, त्यसै क्रिसमसको गिफ्ट तर तपाईँले लिनु भएन, दुईटा कुरा हुन्छ। कसैले तपाईँलाई क्रिसमसको गिफ्ट ल्यायो उपहार, त्यो उपहार ल्याएर तपाईँ दुईटा काम गर्न सक्नुहुन्छ, एउटा चाहिँ लिने, अर्को चाहिँ नलिने। लिनु भएन भने त्यो क्रिसमसको जुन उपहार छ त्यसबाट तपाईँ आनन्दित हुन सक्नुहुन्न। यदि तपाईँले त्यो क्रिसमसको उपहार लिनुभयो भने त्यसबाट आनन्दित हुन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि क्रिसमसको उपहारको रूपमा तपाईँलाई कसैले 4 किलो चामल दियो, कति आनन्द भयो लिनुभयो भने। लिनु भएन भने तपाईँको आफ्नो पैसा खर्च गरेर अर्को 4 किलो चामल किन्नु पर्यो। ए तेरिका, अस्ति त 4 किलो चामल उपहार परेको भए लिनु पर्थ्यो, आफ्नै घमण्डले गर्दा लिएन, अहिले आफूले किन्नु पर्यो। ए तेरिका, अनि साथीले भन्छ तँ जस्तो महामूर्ख कोही छैन पछि संसारमा। हो कि होइन? तपाईँहरूले भन्नुहोस् कुरा, तपाईँहरूले सोच्नुहोस्। अब तपाईँलाई कसैले गिफ्ट दियो, तपाईँलाई कसैले तपाईँहरूलाई अहिले नयाँ मोबाइल निस्केको मोबाइल दियो उपहारको रूपमा, क्रिसमसको उपहारको रूपमा दियो कसैले तपाईँलाई, तपाईँले भन्नुभयो ए तैँले उपहार दिएको उपहार म लिने हो, पर्दैन। तपाईँले भन्नुभयो, किन भन्नुभयो? तपाईँको घमण्डले गर्दा भन्नुभयो। चाहिने त तपाईँलाई चाहिएकै थियो, तर तपाईँको घमण्डले गर्दा तपाईँले लिनु भएन, चाहिँदैन मलाई त्यो भन्नुभयो। अनि के तपाईँले त्यो मोबाइलबाट आनन्द लिन सक्नुहुन्छ त? सक्नुहुन्न। अनि अर्को साथीले भेट्यो तपाईँलाई, देख्यो त्यो कुरा, साथीले के भन्छ तपाईँलाई, ए महामूर्ख, लिएको भए हुन्थेन, कस्तो मूर्ख रहेछ, यो जस्तो मूर्ख त कहीँ मान्छे छैन संसारभरि, भन्छ कि भन्दैन? अनि तपाईँको नोकिया मोबाइल छ नि, त्यही नोकिया मोबाइल लिएर चलाएर बसिरहेको छ। यस्तो नोकिया मोबाइल के, यस्तो नोकिया मोबाइल लिएर अहिलेको नयाँ नयाँ चाहिँ नि, त्यो अहिलेको के के निस्केको छ नि त्यो गिफ्ट, त्यो उपहार नलिएर चाहिँदैन तेरो म लिने हो भएर अनि आफ्नै योभन्दा कति 50 वर्ष अगाडिको यो नोकिया चलाइरहेको छ। अनि उसको साथीले भन्छ, ए त मूर्ख रहेछस्, लिएको भए हुने थिएन, अहिलेको एकदम राम्रो एकदम हजारौँ मिलियन पर्ने लिएको भए हुने थिएन। तपाईँले त्यो गिफ्ट लिनु भएन, आनन्दित हुन सक्नु भएन। तपाईँले त्यो गिफ्ट लिनुभएको भएदेखि तपाईँलाई कति आनन्द हुन्थ्यो। त्यस्तै गरिकन, ठिक त्यस्तै गरिकन अब मेरो कुरा सुन्नुहोस्, मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है भाइ। ठिक त्यस्तै गरिकन